दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम हाम्रो सिद्धार्थनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो सिद्धार्थनगर यहाँहरूले हरेक मंगलबार साँझ 8 बजे भैरहवा सञ्चार गृहद्वारा सञ्चालित बीटीभी यानि कि भैरहवा टेलिभिजनमा हेर्न सक्नुहुनेछ भने सोही कार्यक्रमको अडियो यहाँहरूले बुधबार बिहान 7:30 देखि 8 बजेसम्म भैरहवा एफएम 97.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो सिद्धार्थनगर हामीले सिद्धार्थनगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रूपन्देही र भैरहवा सञ्चार गृहको सहकार्यमा हामीले कार्यक्रम उत्पादन गर्ने गर्छौं र कार्यक्रममा हामीले विशेष गरेर सिद्धार्थनगर नगरपालिका र विभिन्न 13वटा ओडाबाट जनप्रतिनिधिहरूले जनता अथवा नगरवासीको लागि गरेका विभिन्न काम कारबाही, विकास निर्माण लगायतका कामहरू र नगरवासीका आशा अपेक्षा र उहाँहरूको चाहना अनुरूपका ती विषयहरू हामीले जनप्रतिनिधि समक्ष पुर्याउने पनि हाम्रो कोसिस रहन्छ। र आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्ने क्रममा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष युवा व्यक्तित्व भोला यादव हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ हजुरलाई।
अनि आराम हुनुहुन्छ?
सन्चै छु एकदम।
हजुर, लकडाउनको समय छ, कोरोना भाइरसको महामारीको सन्तास छ, कसरी दिनहरू बिताइरहनु भएको छ?
हजुर, लकडाउनको समयमा यो कोरोना भाइरस जुन अहिले विश्वव्यापी रूपमा फैलिएको छ, यसमा चाहिँ निरन्तर वडा नम्बर 4 हेर्दाखेरि चाहिँ मैले निरन्तर जनताको सम्पर्कमा रही लकडाउनलाई प्रभावित बनाउनको लागि चाहिँ निरन्तर लागिरहेको छु म।
हजुर, सबैभन्दा पहिला कुराकानी गरौँ वडा नम्बर 4 सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 4 को भनौँ न सामुदायिक जुन बसोबास छ, समुदाय छ, कस्तो छ बनावट र कति जनसङ्ख्या छ?
सिद्धार्थ नगरपालिका वडा नम्बर 4 लाई हेर्दाखेरि अहिले जनसङ्ख्या बढेको छ र म निर्वाचनमा भाग लिँदाखेरि त्यति बेला चाहिँ तपाईँको 2900 मत थियो। 2900 मत मध्ये चाहिँ 2351 मत खसेको थियो र जनसङ्ख्या हेर्दाखेरि चाहिँ वडा नम्बर 9 र वडा नम्बर 6 पछि चाहिँ सिद्धार्थ नगरपालिकामा चाहिँ जनसङ्ख्याको पूर्वाधार हेर्दाखेरि वडा नम्बर 4 पर्छ जस्तो मलाई लाग्छ।
ए हजुर हजुर, भनेको मताधिकार प्राप्त व्यक्तित्वहरू 2900 हुनुहुन्थ्यो, त्यो बाहेकका पनि अन्य नागरिकहरू पनि जसको उमेर पुगेको थिएन उहाँहरू पनि त त्यहाँ समावेश हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, एकदम।
अनि बसोबासको हिसाबले कस्तो समुदाय कसरी बसिरहेको छ सिनपा 4मा?
बसोबासको हिसाबले विगतका दिनमा के थियो कस्तो थियो हामीले पनि हेऱ्यौँ, तर अहिले समुदायलाई हेर्दाखेरि चाहिँ यथार्थ रूपमा चाहिँ सिद्धार्थ नगरपालिका वडा नम्बर 4 अन्तर्गत बसोबास गर्ने विभिन्न जात जाति सङ्घ संस्था म नेतृत्व गर्ने व्यक्ति तथा चाहिँ विभिन्न समुदायका व्यक्तिहरू म निर्वाचित भएर आएदेखि चाहिँ अहिलेसम्म चाहिँ वडा नम्बर 4 मा जुन पहिलाको जुन विगतको दिनमा मैले अघि हजुरलाई भने जुन अशान्ति पहिला थियो त्यो अशान्तिलाई चाहिँ शान्तिको रूपमा ल्याएर चाहिँ अहिले पुरै भाषाभाषी जात जाति समुदायका व्यक्ति अहिले मिलेर बसेको अवस्था छ।
हजुर हजुर हजुर, जस्तै यहाँले विभिन्न समुदाय भन्नुभयो नि, जस्तो कुन मुस्लिम अथवा हिन्दू, त्यसमा पनि।
हजुर, मुस्लिम, हिन्दू, बौद्धिस्ट, त्यसमा तपाईँको क्रिस्चियन, यस्ता जति पनि जात जाति जति पनि धर्मका व्यक्तिहरू छन् त्यहाँ अहिले एकदम मिलेर चाहिँ बसिरहेको अवस्था छ।
हजुर हजुर, यसमा यहाँहरूको धेरै ठुलो भूमिका छ।
एकदम मैले चाहिँ मेरो वार्डको चाहिँ कुनै प्रकारले चाहिँ वार्डमा चाहिँ ड्यामेज नहोस्, वाद विवाद एक आपसमा यदि कहीँ सिर्जना भइरहेछ भने त्यो म एउटा युवा भएको नाताले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, समुदायलाई कसरी मिलाउन सकिन्छ भन्ने प्रयास मेरो 24 घन्टा हुन्छ र दिइरहेको छु र अहिलेसम्म मेरो कार्यकालमा भएको छैन र भएसम्म मेरो प्रयास हुन्छ कि त्यो हुन पनि म दिँदैन।
हजुर, अब कुरा गरौँ अहिलेको यो विषम परिस्थितिको। अहिले कोरोना भाइरस जो चाहिँ विश्वभरि फैलिएको छ महामारीको रूपमा र नेपालमा पनि लामो समय भयो लकडाउन करिब 2 महिना हुन थाल्यो।
हजुर हजुर,
वडा नम्बर 4 का जनताहरू, त्यहाँका स्थानीयवासीहरूको अवस्था कसरी वर्गीकृत गर्नुभएको छ, उहाँहरूलाई कसरी राहत दिइरहनु भएको छ र उहाँहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले यो कोरोना भाइरसमा जुन अहिले वडा नम्बर 4 को हकमा कुरा आयो, 4 नम्बरलाई हेर्दाखेरि यथार्थ तपाईँको चाहिँ जुन कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित या नगरपालिकामा जति व्यक्तिहरू देखिए तिनीलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ व्यवस्था हामीले मिलाएको छौँ र खास गरी 4 नम्बरको हकमा चाहिँ विदेशबाट आएका 4 नम्बरको जनतालाई हेर्दाखेरि विदेशबाट आएका, चाहे त्यो मुम्बईबाट हुन्, पाकिस्तानबाट पनि आएर बसेका व्यक्ति थिए, भारतबाट लगायत तपाईँको मलेसियाबाट पनि आएर बसेका व्यक्ति थिए, तिनीहरूलाई चाहिँ हामीले चाहिँ यो एउटा युवाको टोली बनाएर र प्रहरीसँग चाहिँ सहकार्य गरेर उहाँहरूसँग सहकार्य गरेर लगेर चाहिँ क्वारेन्टाइनमा निरन्तर चाहिँ हामी राख्दै गयौँ र अहिलेसम्म वडा नम्बर 4 मा देखिएको पनि छैन र सङ्क्रमित व्यक्ति वार्ड नम्बर 4 मा हुँदा पनि छैनन्।
हजुर हजुर
भगवान गौतम बुद्धसँग प्रार्थना गर्छु कि उहाँकै नामबाट बनेको यो सिद्धार्थ नगरपालिका भगवान गौतम बुद्धको नाम समावेश भएको कारण मेरो वार्डमा त्यस्तो नदेखियोस्, मेरो मात्र होइन कि हाम्रो नेपाल नै नियन्त्रण होस्, हामी सबै यो महामारीबाट बचौँ। र मेरो वार्डलाई नियन्त्रण हेर्दाखेरि चाहिँ वार्डको जनतालाई यो भाइरसको बेलामा जुन अहिले यो महामारी छ यसलाई नियन्त्रण गर्नको निमित्त मैले चाहिँ आफ्नै लगानीबाट 2300 मास्क वितरण गरेको थिएँ मेरो वार्डमा र 2300 पिस साबुन पनि वितरण गरेको थिएँ।
हजुर। हजुर।
एयरपोर्ट, त्यसपछि दोघारा र तपाईँको खण्डवा लगायतका जति वडा नम्बर 4 मा पर्छ ती सबै ठाउँमा चाहिँ मैले मास्क पुर्याएको थिएँ। त्यो मैले आफ्नो बुवाको चाहिँ व्यक्तिगत लगानीबाट दिएको थिएँ र अझै पनि लागिरहेको छु। मास्कको व्यवस्थामा अझै पनि छु। मास्क मैले 1800 मास्क अझै सिल्नलाई चाहिँ दिएको छु। ती मास्क प्राप्त भयो भने फेरि पनि म वितरण गर्छु र साबुन पानीले चाहिँ निरन्तर तपाईँहरू हात धुनुहोस् भनेर चाहिँ साबुन पनि एक एक पिस चाहिँ वितरण गरिएको छ।
हजुर। ए हजुर। अब यहाँले सुरक्षाका उपायहरू अपनाउन मास्क, साबुन यहाँले चाहिँ वितरण गर्नुभएको छ। अहिले जनता रोगले जत्तिकै भोकले पनि मर्ने अवस्था सिर्जना भयो भन्ने पनि सुनिन्छ र यो यथार्थ पनि हो, किनभने लामो समयसम्म लकडाउन भयो, ज्यालादारी मजदुरी गर्ने व्यक्तिहरूलाई निकै समस्या छ। त्यस्ता व्यक्तिहरूलाई के गर्नुभएको छ वडा अध्यक्षको हैसियतले?
अब यो राहतको विषयलाई हेर्दाखेरि सिद्धार्थ नगरपालिकाले जुन राहतको व्यवस्था मिलाएको थियो, पहिलो चरणमा हामीले 290 जना मान्छेको लिस्ट पठाएको थियौँ, जसमा 190 जनालाई दिने भन्ने कुरा नगरपालिकाबाट आएको थियो। अनि हामी 4 जना चाहिँ वडा सदस्य हाम्रो र म वडा अध्यक्ष बैठक बसेर त्यो बैठकबाट चाहिँ हामीले चाहिँ जब 110 जनालाई रासन अपुग भयो अनि हामीले त्यो रासन त्यहाँबाट उठाएनौँ। नउठाएर चाहिँ त्यहाँ सिद्धार्थ नगरपालिका अन्तर्गत 4 नम्बर वडामा बस्ने सम्पूर्ण उद्योगी व्यवसायी र दोघाराका चाहिँ समाजसेवी व्यक्तिहरू लगायत 4 जना हाम्रो वडा सदस्यज्यूहरूले आफ्नो आफ्नो घरबाट चाहिँ चामल ल्याएर दिनुभयो र मैले आफू पनि दिएँ। हामीले फर्स्ट चरणमा राहत बाँड्दाखेरि चाहिँ 553 घर परिवारलाई चाहिँ राहत वितरण गरेको थियौँ, जसमा एक नासे थियो तपाईँको चाहिँ 5 किलो चामल, त्यसपछि तेल, सोयाबिन र केही हरियो सब्जीहरू पनि राखिदिएको थियौँ, नुन थियो र एक एक पिस साबुन पनि त्यति बेला हामी चाहिँ 4 जना वडा सदस्य र वडा अध्यक्ष र गाउँ समाजको सक्रियतामा बाँडिएको थियो भने दोस्रो चरणमा चाहिँ नगरपालिकाले जुन पारिवारिक सङ्ख्याको हिसाबले राहत हामीलाई उपलब्ध गरायो त्यो राहत बाँडियो।
हजुर।
अहिले पनि वडा नम्बर 4 मा हेर्दाखेरि चाहिँ समस्या मैले के हेर्छु मेरो वार्डलाई हेर्दाखेरि कि नगरपालिकाले जुन रासन विगतको दिनमा दियो, अहिले 4-5 दिन मलाई लाग्छ मान्छेहरूसँग खाने राहत छ।
ए हजुर।
मेरो वार्डलाई हेर्दाखेरि 4-5 दिन अहिले पुग्ने चान्सेस मैले देखिरहेको छु। तर समस्या कहाँनिर देखिरहेको छु कि बङ्गालबाट, भारतबाट र केही कोलकाताबाट आएर बसोबास यहाँ गरिरहेका व्यक्तिहरू उहाँहरूले चाहिँ राहत जुन पाउनुभयो त्यति बेला नेम लिस्टमा लेखाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पारिवारिक सङ्ख्या 1 1 2 2 जना भनेर लेखाउनु भयो, सीमित पाउनुभयो र उहाँहरू अहिले 38 जना छुटिराख्नु भएको छ।
ए हजुर।
38 जना व्यक्तिले अहिले राहत नपाएको स्थिति छ। र बाँकी चाहिँ अहिले मेरो व्यक्तिगत वडा अध्यक्षको जुन हजुरले कुरा गर्नुभयो, अहिले पनि म मेरो घरबाट यो रोजा बस्ने व्यक्ति साझा जस्तो भन्नुहुन्छ कि अप्तारीको समय हुन्छ, अब समय हुनै लाग्छ, त्यसले गर्दाखेरि चाहिँ अहिले पनि घरबाट मेरो आफ्नै आमा र बुवाको हातबाट 5 किलो 7 किलो मेरो घरकोबाट चाहिँ अहिले पनि दिने काम जारी छ वडा नम्बर 4 मा।
ए हजुर। अब यहाँहरूले त भनौँ न सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट राहत बाँडिरहनु भएको छ होइन?
हजुर।
एकतिर यहाँ जनप्रतिनिधि हुनुहुन्छ, अर्कोतिर आम सर्वसाधारण भएर एकचोटि हेर्दाखेरि यहाँहरूले दिएको जुन राहत छ 5 किलो चामल, 2 किलो दाल होइन, कतिको पर्याप्त लाग्छ? ठुलो परिवार जस्तो 7-8 जना परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई यो लामो समयसम्म त्यसले वास्तवमै व्यवहारिक रूपमा चाहिँ कतिको उहाँहरूलाई चाहिँ त्यसले पुगेको होला?
अनि पुगेको भन्दा पनि अब सिद्धार्थ नगरपालिकामा नेतृत्व गर्ने हामी व्यक्तिहरू जनताले चाहिँ एउटा बालुवामा जस्तो पानीमा बालुवा चालिन्छ त्यसरी चालेर निकालेको हो हामीलाई।
हजुर।
र हामी अहिले सिद्धार्थ नगरपालिकामा नेतृत्व गरिरहेछौँ। सिद्धार्थ नगरपालिकाका नगर प्रमुख अति सम्मानित व्यक्तित्व हरिप्रसाद अधिकारीजीको कमान्डिङमा अहिले 13 जना वडा अध्यक्षजी हामी काम गरिरहेको छौँ। उहाँले दिएको उहाँहरूले जे हाम्रो भागमा छुट्याइदिनुहुन्छ त्यही ल्याएर हामीले वार्डमा बाँड्ने हो।
हजुर,
र बाँड्ने क्रममा म के भन्छु कि वास्तवमा मान्छे तब परेसान हुँदैन कि त्यहाँ पार्टी भाइबन्दी हुनु हुँदैन, पार्टीवाद हुनु हुँदैन, जातिवाद हुनु हुँदैन।
भयो रे त, यहाँहरूले भोट हाल्नेलाई मात्रै दिनुभयो भन्नुभएको छ त।
राहत सुन्नुहोस्, राहत बाँड्ने क्रममा वास्तविक गरिब को हो र वास्तवमा पीडामा को छ त्यो व्यक्तिको घरमा चाहिँ गएर चाहिँ राहत दिनुपर्छ। अनि त्यति बेला मात्रै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। अघि हजुरले भन्नुभयो कि अब जस्तो जातिवाद भयो होइन, पार्टीवाद भयो भन्ने कुरा जुन भयो, व्यक्तिवाद भयो, म यति बेला के भन्छु कि यो मिडियाका माध्यमबाट केही मित्रहरूलाई पनि भन्न चाहन्छु र सिङ्गो नगरपालिकालाई भन्न चाहन्छु कि यति बेला यो राजनीति गर्ने बेला होइन, यति बेला यो महामारीमा चाहिँ मानव बचाउने बेला हो, हामी तपाईँ बस्ने बेला हो। यति बेला यदि कोही मान्छेले चाहिँ सहयोग गर्न सक्दैनन् भने उहाँहरूले विरोध पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ, मेरो राजनीतिक अनुभवले भन्छ। र वार्ड नम्बर 4 मा हामी 4 जना सदस्य र म वडा अध्यक्ष हामी अनुगमन गरेरै बाँडेको राहत हो। र हामी कहाँ वार्ड नम्बर 4 मा चाहिँ कुनै प्रकारको भाइबन्दी अथवा कुनै प्रकारको पार्टीबन्दी भन्ने कुरा आएको छैन।
हजुर, एकदम खुसी लाग्यो यहाँलाई, धन्यवाद छ, किनभने जुझारु युवा हुनुहुन्छ। अब हामी यो सङ्कटलाई एकैछिन थाती राखेर वडा नम्बर 4 मा शिक्षा, स्वास्थ्य, साक्षरताको अवस्था चाहिँ कस्तो छ र यहाँले जुन चुनावको बेलामा प्रतिबद्धता गरेका ती कुराहरू कतिको पुरा भएर कति बाँकी छन्?
म निर्वाचनमा भाग लिँदाखेरि तपाईँको चाहिँ पहिल्यै मैले भनेको थिएँ कि म एउटा युवा हुँ, अहिले पढ्ने उमेर छ, पढ्नु पनि पर्छ र कहीँ न कहीँ अहिले क्लास लिइरहेको पनि छु। र म के भन्न चाहन्छु कि निर्वाचनमा मैले भाग लिने बेलामा समग्र सिद्धार्थ नगरपालिका वडा नम्बर 4 का सम्मानित जनतालाई मैले त्यति बेला बाचा दिएको थिएँ कि एउटा हाम्रो 4 नम्बर वडामा विद्यालय छ, त्यो तपाईँको नौदुर्गा निमावि भन्दा भन्दै भन्दा भन्दै म तपाईँको 8 वर्षको जब थिएँ तमाम नेताजीहरू आउनुभयो, उहाँहरूले चाहिँ मलाई चाहिँ तपाईँहरूले निर्वाचनमा ल्याइदिनुहोस्, हामीले चाहिँ यसलाई चाहिँ निमाविबाट माविमा स्तर उन्नति गर्छौँ भन्ने तमाम नेताजीहरू आउनुभयो, तर उहाँहरूले गर्न सक्नु भएन।
हजुर
र मैले निर्वाचनमा भाग लिँदाखेरि निर्वाचनमा भाग लिए, त्यहाँको जनताले मलाई चाहिँ काम गर्ने अवसर दियो। अवसर दिएपछि शिक्षालाई मैले पहिलो प्राथमिकता दिएँ। त्यो नौदुर्गा निमाविलाई अहिले माविमा स्तर उन्नति भएको छ र त्यसमा 2 कोठा चाहिँ 4 जना सदस्यज्यूहरूले पनि वार्डको बैठकबाट एकदमै सहयोग गरिदिएर हामी चाहिँ अहिले त्यसलाई चाहिँ कक्षा 8 देखि कक्षा 10 सम्म त्यसलाई बनाएको छौँ।
हजुर
र स्वास्थ्यको विषयलाई हेर्दाखेरि चाहिँ स्वास्थ्य वडा नम्बर 4 मा केही पर्यो भने मैले आफ्नो केही व्यक्तिगत लगानीबाट सिद्धार्थ नगरपालिका वडा नम्बर 4 मा रहेको कालीमाई मन्दिरको माध्यमबाट दर्ता गरी एउटा एम्बुलेन्स चलाइदिएको छु।
ए हजुर
त्यो मेरो व्यक्तिगत त्यसमा केही लगानी छ, मेरो भन्दा पनि मेरो बुवाको लगानी हो, त्यो नाम मेरै आउँछ।
ए हजुर
त्यसले गर्दाखेरि त्यो स्वास्थ्यको क्रममा चाहिँ मैले त्यति बेला बाचा दिएको थिएँ कि तपाईँहरूलाई यो निमाविलाई मावि र स्वास्थ्यको क्रममा 12 बजे राति 1 बजे राति तपाईँहरूको घर दैलोमा केही पर्यो भने म एउटा नेताको हैसियतले होइन, तपाईँको बेटाको हैसियतले म उपस्थित हुनेछु। त्यो दिएको बाचा अहिले म त्यो प्रतिबद्धता म पुरा गरिरहेको छु। वार्ड नम्बर 4 मा कोही व्यक्तिलाई यदि चाहिँ एम्बुलेन्सको आवश्यकता छ भने उहाँलाई चाहिँ अहिले पनि निःशुल्क एम्बुलेन्सको व्यवस्था हुन्छ र चाहे उहाँ चाहिँ बुटोलको क्रिम्सनमा, सरी यो पाल्पाको चाहिँ तपाईँको क्रिम्सन, बुटोलको छ हस्पिटल, त्यसपछि तपाईँको यो हाम्रो युसिएमएस, तपाईँको यो भीम हस्पिटल, यो सबै ठाउँमा चाहिँ त्यसको चाहिँ एम्बुलेन्सको खर्च मलाई सरकारले जुन पारिश्रमिक दिइरहेको थियो र अहिले 8 महिनादेखि रोकिएको छ त्यो पारिश्रमिक, र त्यसबाट मैले त्यो एम्बुलेन्सलाई पूर्ति गर्छु।
हजुर हजुर, यहाँ यस्तो जनप्रतिनिधि हुनुहुन्छ, पहिलोपटक यहाँले आफ्नो पारिश्रमिक सामाजिक सेवामा लाउने घोषणा पनि गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
के सोचेर लाउनुभयो त्यति बेला? के यहाँलाई चाहिँ भनौँ न त्यो मनले स्वीकारेन कि अथवा यो चिजले जनतालाई केही भए पनि राहत हुन्छ भन्ने सोच्नुभयो कि अथवा मैले यो गरेँ भने म जस्तै जनप्रतिनिधि अरूलाई पनि यो शिक्षा हुन्छ भन्ने सोच्नुभयो कि, किन त्यो घोषणा गर्नुभयो?
होइन, वास्तवमा मैले यो घोषणा गरेको कारण के हो कि म निर्वाचनमा भाग लिँदाखेरि त्यति बेला मैले 27,450 रुपियाँ मात्रै खर्च गरेर वडा नम्बर 4 को वडा अध्यक्ष म भएको हुँ।
ए हजुर
त्यसले गर्दाखेरि जनताले मलाई चाहिँ पैसा खर्च गराएर चुनाव जिताएको छैन। बाई इमान्दारी जनताले जुन मलाई अवसर दियो, मौका दियो, त्यो अवसरको चाहिँ आज मैले भरपाई गरिरहेको छु। वास्तवमा म जनताको एउटा चौकीदार, 5 वर्ष जनताको चाहिँ चौकीदारी गर्ने नीति र एउटा चाहिँ विचार मानसिकता बनाएर चाहिँ अगाडि आएको युवा हुँ। र म एउटा युवा भएको नाताले म के भन्न चाहन्छु कि म एकचोटि अझै यो मिडियाको माध्यमबाटै भनेको थिएँ कतिपय, र आज पनि भन्न चाहन्छु यो देशमै राजनीति गर्ने व्यक्तिहरूलाई, आदरणीय सम्मानित नेताजीहरूलाई म भन्न चाहन्छु कि तपाईँले यदि राजनीति गर्न छ भने तपाईँ स्वच्छ छवि एकदम इमान्दारीको भावना लिएर मात्रै राजनीतिमा आइदिनुहोस् भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
किन भनेपछि चाहिँ तपाईँले पैसा कमाउनु छ, तपाईँलाई पैसा चाहियो भनेपछि तपाईँ किन राजनीतिमा लाग्नु पर्यो? तपाईँ एकदम एउटा राम्रो पसल खोल्नुहोस्, बस्नुहोस्, उद्योग व्यापार गर्नुहोस्। राजनीतिमा लाग्ने मान्छे त पैसावर मान्छे होइन, पैसा नै चाहियो भन्ने चाहिँ त्यो त मलाई लाग्दैन। किन भनेपछि यो क्षेत्रमा हेर्नुहोस् न, तपाईँको भैरवा क्षेत्रमा हेर्नुहोस्, एक एक सा हस्ती चाहिँ समुन्दर भएका व्यक्तिहरू चाहिँ पैसाको अथाह कुनै थाहै छैन कति छ होइन। त्यस्ता व्यक्ति त यहाँ चाहिँ एउटा यी उहाँ चाहिँ पछाडिए एउटा चाहिँ स्वच्छ इमान्दार युवा भन्ने व्यक्तिले चाहिँ यति बेला अहिले प्रदेशै हाँकिरहेछ, देख्नु भएको छ तपाईँहरूले।
अब यहाँले यसो भनिरहँदाखेरि फेरि राजनीतिमा त तपाईँहरू जस्ता भनौँ न, यहाँले इमान्दार भन्नुभयो, इमान्दार अनि बिना पैसा टिक्न सकिँदैन भन्ने पनि सुनिन्छ त, के लाग्छ यहाँलाई, कतिको चुनौती छ?
होइन, राजनीतिमा तपाईँको चाहिँ यदि तपाईँले इमान्दारीको भावना देखाएर, मैले अघि नै भने पैसा चाहिन्छ भन्ने कुरा, पैसा चाहिन्छ तपाईँलाई राजनीतिमा, तर सीमित मात्रामा पैसा चाहिन्छ। जस्तो तपाईँले चाहिँ अब प्रचार गर्नु पर्यो होइन, पम्पलेट लाउनै पर्यो, तपाईँले पम्पलेट लाउनु पर्यो, 2 4 10 जना युवाहरू साथमा छन्, उनीहरूलाई जाँड रक्सी खुवाउनलाई चाहिँ पैसा चाहिँदैन। उनीहरूलाई चाहिँ दिनभरि खटिन्छन्, साँझ तपाईँ आफ्नो घरमा दाल भात तरकारी बनाएर खुवाइदिनु भयो भने पार्टीको भावना, मान्छेको भावना जित्नुपर्छ र आफूले म इमान्दार छु भन्ने कुरा जनताको अगाडि प्रमाणित गर्न सक्नुपर्छ।
भनेको भावना जित्नुपर्छ।
म 3 वर्षको कार्यकालमा जति काम गरेको छु, म यो मिडियाको माध्यमबाट भन्न चाहन्छु कि कोही पनि मान्छेले आएर चाहिँ हाम्रो 5 जना टोली छ, 4 जना सदस्य र एउटा म, हामीसँग बाई डाटा 1-1 रुपियाँको हिसाब दिन पनि म एकदम तयार छु। किन भनेपछि आफू जब चोरी गरिएको छैन, आफूले कतै दायाँ बायाँ गरिएको छैन भनेपछि किन डराउने? मान्छेलाई तपाईँले चाहिँ केही नगरिदिनुहोस् के, उसको काम पर्यो भने उसले फोन गर्यो भने तपाईँ अन the spot पुगिदिनुहोस्। काम हुने नहुने त्यो आफ्नो पाटो हो, तर तपाईँले चाहिँ उसको लागि कोसिस गरिदिनुहोस्, कोसिस गर्नुहोस्, मान्छे समस्यामा नपरोस्, त्यसलाई समस्याबाट बचाउनुहोस्। उसको घर दैलोमा केही पर्यो भने तपाईँ पुग्नुहोस्, इमान्दारी देखाउनुहोस्, तपाईँलाई चाहिँ अर्कोचोटि पनि मान्छेले मत हाल्छन् जस्तो मलाई लाग्छ कि।
हजुर। अब यहाँले त्यति बेला प्रतिबद्धता गरेका विकासका कुराहरू, वडा नम्बर 4 मा बाटोघाटो, बिजुली, पानी होइन आदि इत्यादि कुराहरू कति हदसम्म पुरा भए र कति बाँकी छन्, के गरिरहनु भएको छ?
वडा नम्बर 4 मा मैले जुन विकासको निम्ति जुन बाचा त्यति बेला दिएको थिएँ, म समाजवादी पार्टीबाट त्यति बेला चाहिँ यहाँ भाग लिएँ सिद्धार्थ नगरपालिका 4बाट। मैले यथार्थ हेर्दाखेरि चाहिँ तपाईँको दोघारालाई पहिलो टार्गेट बनाएको थिएँ, सेकेन्ड टार्गेट मैले एयरपोर्ट र थर्ड तपाईँको चाहिँ खण्डाटोला, त्यसपछि यता आएर तपाईँको यो बुद्ध कलोनी, अहिले मायादेवी कलोनी पनि अहिले बाँकी छ, यो वर्षको बजेटमा त्यो टार्गेटमा छ, र स्टाक टोला भन्ने उद्योगपुरी। यति सबै हेर्दाखेरि कचरिवालाई मैले काम त्यहाँ पनि काम गर्छु भन्ने मनस्थिति लिएर आएका युवा, त्यो सिनप 4 ग को चाहिँ नक्सा नै अन्तर्राष्ट्रिय विमानस्थलको अधिग्रहणमा परिसकेको हुनाले चाहिँ कचरिवामा विकासको काम गर्न सकिएन।
हजुर।
तर चाहिँ यता तपाईँको चाहिँ कचरिवाबाट उत्तरको भूभागमा यता दोघारा एयरपोर्ट लाइनमा तपाईँले हेर्नुभयो भने म्याक्सिमम् मलाई लाग्छ कि मैले चाहिँ 60% मैले सोचे जतिको 60% काम भ्याइसकेको छु र 40% काम मात्रै बाँकी छ र त्यो पनि यो 2 वर्षमा मजाले भ्याउँछु, एकदम म विश्वस्त छु।
हजुर। अब यहाँले भनिहाल्नुभयो वडा नम्बर 4 र अर्को एउटा अवसर र चुनौती दुईवटै छ। अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जहाँ चाहिँ अवस्थित छ, यहाँहरूलाई त्यति बेला भनौँ न राजनीति गर्न पनि निकै सजिलो भएको थियो, किनभने त्यहाँ अधिग्रहणमा परेका जनताहरूको आवाज लिएर यहाँहरू सम्बन्धित ठाउँमा पनि पुग्नुभयो होइन। लाग्छ यहाँहरू नेता बन्नुको पछाडि एयरपोर्ट पनि एउटा महत्त्वपूर्ण कारण छ जस्तो लाग्छ। अब त्यसलाई अवसर या चुनौती कसरी हेरिरहनु भएको छ
होइन, त्यो एउटा अवसर होइन, त्यो निर्वाचनमा हामी आउँदाखेरि जुन हजुरले भन्नुभयो कि अन्तर्राष्ट्रिय विमानस्थल तपाईँहरूको लागि एउटा अवसर जस्तो आयो भन्ने कुरा आयो, तर त्यस्तो होइन। किन भनेपछि म निर्वाचन लड्छु भन्ने सोच मैले बनाएको थिएन, यो कुरामा क्लियर हुनुहोस्।
त्यति बेला? ए हजुर।
यो एयरपोर्टले हाम्रो गाउँलाई लिन्छ, हामी अधिग्रहणमा पर्छौँ भन्ने कुरा पनि थिएन त्यति बेला। तर सुरुदेखि जुन त्यहाँ अपरिपक्व राजनीति गर्ने व्यक्तिहरूले त्यहाँका चाहिँ सोझा साझा भोला भाला जनतालाई चाहिँ गुमराह बनाएर राजनीतिलाई चाहिँ पेसा बनाएर अगाडि बढिरहेका थिए। त्यस्ता व्यक्तिलाई रोक्नुको निम्ति मैले राजनीति गर्नुपर्छ भन्ने चाहिँ एउटा आँट लिएर म चाहिँ त्यसरी अगाडि बढेँ।
कतै न कतै त्यसको then त आयो नि त।
त्यसपछि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ यो जग्गा अधिग्रहण गर्यो।
हजुर
जग्गा अधिग्रहण गरिसकेपछि चाहिँ तपाईँको चाहिँ निर्वाचन आउँछ, तपाईँले हेर्नुहुन्छ हामी तपाईँको घर दैलामा 75 जना चाहिँ राजनीति गर्ने नेताजीहरू आउनुहुन्छ। तर त्यति बेला चाहिँ लाखौँ जनता बाटोमा थियो। तर म यो मिडियाको माध्यमबाट भन्न चाहन्छु, एक दिन पनि कोही व्यक्ति त्यहाँ आएर मुख देखाउनु भएन, नाकमुखै हेर्न पाइएन। त्यहाँ नेतृत्व गरिदिने भनेका माननीय विधायक सन्तोष पाण्डेजी, त्यसपछि म, त्यसपछि केही लगानीकर्ता, विशेष लगानी थियो दानवीर उद्योगपति भैरव प्रसाद कलवारजी, त्यसपछि हाम्रो चाहिँ रमेश मोरजी लगायत यस्ता उद्योगी व्यवसायीको साथ पाएर हामी निरन्तर त्यो आन्दोलनलाई जारी राख्यौँ। त्यसपछि जनताले चाहिँ जुन त्यसको मुआवजा पायो, मुआवजा पाइसकेपछि चाहिँ त्यति बेला हामी जनताको घरमा जाँदाखेरि जनताले आफै भने हुन् कि हामीलाई पीडा परेको बेलामा, हामी सङ्कटको बेलामा तपाईँहरू खट्नु भएको छ, तपाईँहरूको यसपालि नम्बर हो, हामी तपाईँहरूलाई चुन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, अन्त हेर्नुहोस्। तर जुन हामी अधिग्रहणमा जुन परेको थियौँ, हाम्रो घरमा आएर चाहिँ तपाईँहरूलाई चाहिँ भोट माग्न जरुरी छैन, समय यहाँ व्यतीत नगर्नुहोस्, अरू ठाउँमा समय व्यतीत गर्नु। अघि नै मैले तपाईँलाई भने इमान्दारी देखाउनुहोस् न, मान्छेको दुःख बुझिदिनुहोस्, तपाईँलाई भोट माग्नु पर्दैन, दिन्छ मान्छेले भोट।
हजुर
सङ्कट परेको बेलामा उसको घरमा पुगिदिनुहोस्, भोट पाउनुहुन्छ तपाईँ।
हजुर। अब अन्तर्राष्ट्रिय विमानस्थल पनि यहाँहरूको वडामा छ। एउटा सिङ्गो नगरपालिकालाई हेर्दाखेरि यो गौतम बुद्धसँग जोडिएको, गौतम बुद्धको प्रवेशद्वारको रूपमा रहेको, अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई चाहिँ पर्यटकीय हबको रूपमा चाहिँ विकास गर्न सक्ने सम्भावना बोकेको यो नगरपालिका छ। अब त्यहाँका स्थानीयहरूको जीवनस्तर, उहाँहरूको रोजगारीलाई पर्यटनसँग जोड्ने त्यस्ता केही कार्यक्रमहरू यहाँहरूले अगाडि सार्नु भएको छ कि?
अन्तर्राष्ट्रिय विमानस्थलमा अब जस्तो वडा नम्बर 4 विशेष गरी हामी अधिग्रहणमा परेको सबभन्दा बढी लगभग तपाईँको 70% जग्गा वडा नम्बर 4 को गएको छ।
हजुर
र विगतका दिनमा त्यहाँ आयोजना प्रमुख ओम शर्माजी हुँदाखेरि हामीले त्यो विषयलाई लिएर कुरा गरेको थियौँ कि सबभन्दा पहिलो प्राथमिकता जसको अधिग्रहणमा परेको छ उहाँहरूले पाउनु पर्ने हो र उहाँहरूले कसरी पाउनु पर्ने हो भन्ने कुरा पनि म त्यहाँ वडा अध्यक्ष भएको नाताले मैले आफ्नो जुन निर्वाह गर्नुपर्ने उत्तरदायित्व मैले निर्वाह गरेँ।
हजुर पर्छ।
र मैले त्यहाँ उहाँलाई भनेको पनि थिएँ कि सबभन्दा पहिलो प्राथमिकता जुन अधिग्रहणमा परेका छन् पीडित व्यक्तिलाई, तिनलाई चाहिँ योग्यता अनुसारको चाहिँ यहाँहरूलाई चाहिँ जागिरको व्यवस्था मिलाउनुपर्छ भन्ने कुरा चाहिँ त्यति बेला भएको थियो र त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। र यो लकडाउनभन्दा पहिला लगभग म दुई पटक अहिले आयोजना प्रमुख प्रवेश अधिकारीजीलाई पनि भेटेर मैले कुरा गरेको थिएँ र उहाँले चाहिँ हुन्छ अध्यक्षजी, अब यो महिना कट्न दिनुहोस्, यो असाढ मसान्तमा चाहिँ हाम्रो हिसाब किताब हुन्छ, त्यो भइसकेपछि बसेर यो प्रसङ्गमा केही कुरा गरौँला भन्ने कुरा भएको थियो।
हजुर, भनेको प्रयास चाहिँ जारी छ यहाँहरूको।
मेरो एकदम प्रयास जारी छ। मेरो प्रयास त्यतिसम्म जारी छ कि जसको जसको जग्गा परेको छ ती घरबाट, प्रत्येक घरबाट योग्यता अनुसार एकजना व्यक्तिले जागिर पाउनै पर्छ भन्ने प्रयास मेरो हो।
हजुर, अब यहाँ वडा अध्यक्ष हुनुहुन्छ होइन? सिद्धार्थ नगरपालिकाभित्र 13वटा वडा छन् जसले चाहिँ वडा अध्यक्षको भूमिका 13 जनाले निर्वाह गरिरहनु भएको छ। अब सिङ्गो अभिभावक भनेको सिद्धार्थनगर नगरपालिका। सिद्धार्थनगर नगरपालिकाको यहाँहरूप्रतिको, यहाँहरूले ल्याएका योजनाहरूप्रतिको चासो, सहयोग, सद्भाव कस्तो छ?
सिद्धार्थ नगरपालिका, म अहिले जुन योजनाको विषयलाई कुरा गर्नुभयो, सिद्धार्थ नगरपालिका वास्तवमा योजनामा हामी पछाडि छौँ, गाउँपालिकाभन्दा हामी पछाडि छौँ। एउटा कुरा हामीले के बुझ्नुपर्छ कि या 13 जना वडा अध्यक्ष मित्रहरू म लगायत 13 जना जुन हामी आयौँ, अहिले हामी र नगर प्रमुखजी अनि त्यसपछि नगर उपप्रमुख लगायत सम्पूर्ण जतिजना निर्वाचनमा भाग लिनुभयो हामी भाग्यशाली हौँ जस्तो मैले महसुस गर्छु।
हजुर,
किन भनेपछि गाउँपालिकाले जुन रकम चलाइरहेको छ त्यो रकम र हाम्रो रकमलाई हेर्दाखेरि हामी 25मा छौँ भनेपछि उहाँहरू 100मा हुनुहुन्छ।
किन यस्तो भयो?
अब त्यो माथि सरकारले जुन नीति नियमबाट पठाएको पैसा छ नगर प्रमुखजीले चलाउने त्यही हो, तर हामी बचेको कहाँ हो भन्दाखेरि चाहिँ एडिबी आइदिएर मात्रै यहाँ जनप्रतिनिधि सुरक्षित छ कि योजनाको विषयलाई हेर्दाखेरि इज्जत बचाइदिएको हो।
इज्जत बचाइदिएको छ।
यथार्थ भन्दाखेरि चाहिँ अब हामीले जुन अहिले रकम चलाइरहेछौँ, जुन स्थितिमा हामी छौँ, त्यो पीडा हामी बुझिरहेछौँ। म मात्रै होइन कि नगर प्रमुखजीलाई पनि यति थाहा छ कि उहाँले जुन मानसिकता बनाएर म यो रेसियोमा काम गर्छु, गर्न आएको हुँ भनेर जुन आँट लिएर आउनु भएको थियो, उहाँले पनि गर्न सक्नु भएको छैन।
जस्तो आम्दानीका स्रोतहरू बढाउने अथवा नयाँ स्रोतहरू खोज्ने त्यतातिर ध्यान गएको छ कि छैन?
त्यतातिर अब ध्यान जानु पनि अब तपाईँको त्यो पहिल्यै जानुपर्ने ध्यान हो, पहिल्यै जानुपर्ने ध्यान हो। अब तपाईँले 3 वर्ष गुमाइसक्नुभयो कि 2 वर्षमा तपाईँले कुनै योजना बनाउनुहुन्छ भनेपछि 2 वर्ष अब तपाईँको अब लगभग तपाईँको 1.5 वर्ष बाँकी छ। 1.5 वर्षमा तपाईँले योजना बनाउनुहुन्छ, आम्दानीको स्रोत खोज्नुहुन्छ, त्यो त योजना तयार गर्दा गर्दै तपाईँको त सिद्धि गयो नि, त ढिला भइसक्यो।
ढिला भइसक्यो।
अब तपाईँ निर्वाचित हुने बित्तिकै म्याक्सिमम् 6 महिना एउटा नगरसभा गरिसकेपछि चाहिँ अर्को नगरसभामा चाहिँ हामीले स्रोत कहाँबाट खोजेर ल्याउने हो, कसरी जनतालाई चाहिँ यहाँ हामी चाहिँ संरक्षण दिन सक्छौँ, यहाँको जनता कसरी चाहिँ एकदम स्वस्थ हुन्छ। अहिले हामी त अब यो बोल्दाखेरि पनि आफूलाई पनि कस्तो फिल हुन्छ कि अब समाजवादी पार्टीबाट एक त एक्लै परिन्छ होइन, एक्लै परेर पनि त अब तर जनताले जिताएर पठाएको एक्लै त के भनौँ होइन, मेरो पछाडि त्यत्र जनता छन्। तर यथार्थ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी यो नगरपालिकालाई जब प्लास्टिक मुक्त नगरपालिका बनाउन सकेको छैनौँ भनेपछि त के
के अवरोध के छ, किन सक्नु भएन?
अवरोध भन्दाखेरि अब अवरोधै हेर्नुहुन्छ भनेपछि चाहिँ यथार्थ हेर्दाखेरि चाहिँ अब जसको भन्छ नि जिसकी लाठी उसी की भैँस भन्ने कुरा आउँछ कि हाम्रो भाषामा कहावत भन्छ न, कहीँ न कहीँ मैले हेर्दाखेरि चाहिँ बहुमतले गर्दाखेरि पनि समस्या भइरहेको छ।
हजुर, तमाम समस्याहरू छन्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अब चाहिँ बर्खाको समय आइपुग्यो होइन, सिद्धार्थ नगरपालिकामा एडिबीको लगानी छ, बाटाघाटा बनेका छन्, नाला बनेका छन्, यद्यपि अहिले पनि डुबानको समस्या चाहिँ यथावतै छ। यहाँहरूको ओडा यसबाट कति जोखिममा छ र पूर्व सावधानीहरू के अपनाइरहनु भएको छ?
हाम्रो वडा यो डुबानको विषयलाई हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल जुन अहिले बनिरहेको छ, त्यो विमानस्थलले जुन एउटा बाउन्ड्री वाल हालेको छ, त्यो बाउन्ड्री वालबाट चाहिँ यदि हामीले त्यो नालाको निष्कास पाइएन भने वडा नम्बर 4 को दोघारा गाउँ पूर्ण रूपमा चाहिँ डुब्नेछ। र यता तपाईँको दोघारा गाउँभन्दा यता नौदुर्गा निमावि भन्ने विद्यालय, त्यो विद्यालय पनि अब तपाईँको चाहिँ यसपालि विद्यालयभन्दा उताका किसानले चाहिँ तपाईँको यो अहिले खेती काट्न पाएन, बाली काट्न पाएन, समस्या छ। वडा नम्बर 4 विशेष गरी चाहिँ तपाईँको एयरपोर्टले गर्दाखेरि, मैले ब्लेम लगाएको होइन, तर हाम्रो राष्ट्रिय गौरवको यो योजना हो, तर उहाँहरूले त्यो पर्खाल लाउने बेलामा यो गाउँको पानी कहाँ निकास हुन्छ भन्ने कुरा हेरिदिएको भए वडा नम्बर 4 पूर्ण रूपमा सुरक्षित हुन्थ्यो।
अनि त्यति बेला तपाईँहरूले चाहिँ खबरदारी गर्नु भएन अथवा?
तर एकदम खबरदारी गरेको, हामी बनाउँछौँ भन्ने कुरा पनि आयो, त्यति बेला हामी खबरदारी गरेका हौँ र बनाउँछौँ भन्ने कुरा पनि आयो, तर त्यो अहिले कार्यान्वयन भएको छैन। यो लकडाउनले गर्दाखेरि अब हुन्छ नि मान्छेको रहरले होइन बाध्यताले पनि मान्छे चाहिँ बसिरहेछन् घरमा।
हजुर
यो लकडाउन खुल्ने बित्तिकै चाहिँ यदि एयरपोर्टले चाहिँ त्यसलाई पहल गरेन भनेपछि चाहिँ हामी आफै जेसिबी लगाएर पनि खनेर त्यो कुलो बनाएर घाघरामा लगेर चाहिँ खसाल्छौँ। र म मेरो वडालाई चाहिँ डुबानबाट कसरी बचाउनुपर्छ, जनतालाई कसरी संरक्षण दिनुपर्छ भन्ने म तत्पर रहनेछु।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यो सङ्कटबाट बच्नको लागि आफ्ना नागरिकहरूलाई, आम नगरवासीहरूलाई र सबै जनतालाई एउटा वडा अध्यक्षको हैसियतले के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सिद्धार्थ नगरपालिका वडा नम्बर 4 का सम्पूर्ण सम्मानित जनतालाई र यस सिद्धार्थ नगरपालिका भरिका जनतालाई लगायत यस राष्ट्रमा बसोबास गर्ने, हाम्रो नेपाल अधिराज्यमा बसोबास गर्ने तथा सम्पूर्ण विश्वमा बस्ने व्यक्तिहरूलाई यो महामारीको बेलामा जुन सरकारले एउटा नीति नियम ल्याएको छ त्यसलाई चाहिँ पालना गर्नुपर्छ। हामी घरबाट बाहिर निस्किनु हुँदैन। कोरोना भनेपछि चाहिँ एउटा यो मान्छेलाई चाहिँ खेलवार होइन, चाइनाले तपाईँको चाहिँ पहिला टिकटक बनाउँथ्यो, टिकटक बनाएको थियो होइन, चाइनाले पहिला टिकटक बनाउँथ्यो, मान्छे देखेर हाँस्थ्यो क्या, तर चाइनाले अहिले वास्तविक भनेपछि चाहिँ राम्रै टिकटक छोडिदिएछ मार्केटमा। त्यसले गर्दाखेरि हामी सम्पूर्ण देशवासीहरू चाहिँ सरकारले बनाएको नीति नियमलाई पालना गर्नुपर्छ र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जुन अहिले तत्पर एसपी साहब, सिडिओ साहब लगायत उहाँहरूले जुन तत्पर सुरक्षा राख्नुभएको छ त्यो सुरक्षालाई मध्यनजर राख्दै जनताले त्यसको पालना गर्नुपर्छ। यो कोरोनाबाट चाहिँ हामी बचौँ भन्ने भगवान गौतम बुद्ध र पशुपतिनाथसँग म आग्रह गर्दै यो टेलिभिजनलाई पनि र विशेष गरी सम्झना म्याडमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समयको लागि। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो आजको हाम्रो सिद्धार्थनगरमा कुराकानी गर्नको लागि सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, जनप्रतिनिधि प्रमुख युवा व्यक्तित्व भोला यादव। विशेष गरेर यो सङ्कटको समयमा उहाँले अपनाउनु भएका विभिन्न जनताप्रतिको उत्तरदायित्व र सिद्धार्थ नगरपालिका वडा नम्बर 4 वासीको लागि विकास निर्माण लगायत अन्य विषयमा उहाँले गर्नुभएको भूमिकाको विषयमा जानकारी दिनुहुँदै अन्य श्रृङ्खलामा अन्य व्यक्तिसँग हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।